प्रहरीले पक्राउ गर्न खोज्दा अत्तालिएका पशुपति कोटिहोमका मुख्य आयोजक विजय कृष्णमूर्ति केही बेर त डन शैलीमै प्रस्तुत भए।
लाइभ दिनु, लाइभ दिनु, लाइभ दिनु, लाइभ।
उनलाई पक्राउ गर्न खोज्दा कोटिहोम स्थल तनावग्रस्त बनेको थियो। शुक्रबार राति कोटिहोम स्थलमा प्रहरी पुगेपछि विजय कृष्ण महाराजका समर्थकले नाराबाजी र हुल उज्जत गरेका थिए। फोहोर शब्द प्रष्ट सुन्न सकिन्थ्यो। प्रहरीले पक्राउ गर्न खोजेपछि विजय कृष्ण समर्थक बीचबाट बोल्दै आफू गिरफ्तार भएमा आन्दोलन गर्न आदेश दिएका थिए। लगत्तै उनका समर्थक र सहयोगीहरूले पनि प्रहरी र सरकार विरुद्ध नाराबाजी पनि गरेका थिए। समर्थकले निरन्तर हुल उज्जत गरेपछि प्रहरी फर्किन बाध्य भएको थियो। विजय कृष्णमूर्ति महाराज पहिले पनि अमेरिका काण्डमा जेल पसेका रहेछन्। जेलबाट छुटे लगत्तै फेरि पनि उनी अर्को काण्डमा मुसिए। त्यो काण्ड पनि विदेश पठाउने भन्दै ठगी गरेको आरोप। नेपाललाई बंगलादेशको हविगत बनाउने भन्दै चेतावनी पनि दिएका थिए उनले नेताहरूलाई।
अब यो आन्दोलन रोकिँदैन साथीहरू,
रोकिँदैन।
बंगलादेश अब सुरु भयो, बंगलादेश जति सुरु भयो। अब सारा सामाजिक अभियन्ताहरू, धार्मिक अभियन्ताहरू, सनातन धर्मीहरू पशुपतिमा आउनुहोस्, पशुपतिमा आउन आएर छौँ। गिरफ्तार गर्नुको लागि धर्मको, हिन्दू राष्ट्रको माग राख्यो भनेर मलाई चाहिँ गिरफ्तार गर्न पुलिस आइरहेको छ। सारा भक्तहरू, देशवासीहरूलाई म पासपोर्ट क्षेत्रमा हक्समण्डमा आमन्त्रण गर्न चाहन्छु।
गृहमन्त्रीलाई त झनै कोटी होममै आएर माफी माग्नुपर्छ भन्दै सम्मको माग गरेका छन्।
गृहमन्त्री यही आउनुपर्छ, हात छ यता, नभए हुँदैन, नभए मान्दैन। गृहमन्त्री यही आएर माफी माग्नुपर्छ, यही आएर लिखित गृहमन्त्रीले हाम्रो गुरुमाथि, हामी सबैमाथि, आज महिलामाथि, भाइमाथि प्रहार भएको छ, नभए हुँदैन, हामी मान्दैनौँ। धन्यवाद। गृहमन्त्री आउनुपर्छ।
सबै कुरामा हामीलाई चित्त बुझ्यो। हामी पनि यहाँनिर सबैजना एक हौँ भनेर आयौँ। हाम्रो गुरु हामीले मानिरहेको यत्रो वर्षदेखिको गुरु मान्दै आएको मान्छेलाई आज हात लगाउँदा हामी चुप लाग्छौँ? कुन आधारले चुप लाग्छौँ हामी? अनि अर्को कुरा, यो के यहाँ साह्रो खेल भइरहेछ मिसअन्डरस्ट्यान्डिङ भनेर टुङ्गाउनलाई? के हो मिसअन्डरस्ट्यान्डिङको मिनिङ? हामी पनि त्यही गल्ती गरौँ, हामी पनि जान्छौँ त्यही उठ्ने आउने।
अब प्रहरीले किन र कुन कारणले उनलाई पक्राउ गर्न खोजेको भन्ने विषयमा अहिले केही रहस्य खुलेको छैन दर्शकवृन्द। तर हामीहरूले यति शङ्का गर्न भने पक्कै सक्छौँ, प्रहरी पनि बिना कारण केही गल्ती बिना पक्कै गएन। दालमा केही न केही कालो छ भन्ने सम्पूर्णलाई लागेको छ।